दर्शकवृन्द नमस्कार। आज फेरि पनि अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको यात्रा काठमाडौँ तराई द्रुत मार्ग अर्थात् फास्टट्र्याकको यात्रा गर्दैछु। आज भने फास्टट्र्याकमा फ्लाइओभर ब्रिज निर्माण हुन लागेको ठाउँसम्मको यात्रा गर्दैछु। हेटौडाबाट मदन भण्डारी लोकपथ 26 किलोमिटर दूरी पार गरेपछि फास्टट्र्याक र मदन भण्डारी लोकपथ सिन्धुलीगढी जाने सडक अर्थात् 0 किलोमिटर रहेको छ। त्यही ठाउँमा फ्लाइओभर ब्रिज निर्माण हुनेछ। म तपाईलाई त्यसतर्फ लाँदैछु। योभन्दा अगाडि काठमाडौं-तराई फास्टट्र्याक अन्तर्गत लेन डाँडामा निर्माण भएका सुरुङ मार्ग र गगनचुम्बी पुलका विशाल पिल्लरहरू निर्माण भइरहेको दृश्य त्यस ठाउँमा पुगी प्रत्यक्ष भिडियो देखाउने प्रयास गरे। हेर्नुभएको छैन भने भिडियो हेर्नुहोला, यसै च्यानलमा अपलोड गरेको छु। अब लागौँ फास्टट्र्याकमा निर्माण हुन लागेको भनिएको फ्लाइओभर ब्रिज निर्माण हुने ठाउँसम्म। यो हेटौडाको मुख्य चोक बुद्ध चोक। यो चोकबाट सिधा अगाडि कान्ति लोकपथ हुँदै चौघडातर्फ लाग्दैछु। यो कान्ति लोकपथ काठमाडौँ जाने सडक हो। यति बेला हामी चौघडा आइसक्यौँ। चौघडामा चाहिँ सिन्धुलीगढी 115 किलोमिटर, काठमाडौँ 268 किलोमिटर र धिमाल र धरान 311 किलोमिटर रहेको छ। र अब भने हामी अगाडि बढ्दैछौँ र तपाईँलाई आज फास्टट्र्याक लाँदैछु। 0 किलोमिटरबाट तपाईँलाई त्यहाँको दृश्य देखाउन प्रयास गर्छु। र अहिले भने मदन भण्डारी हाइवे हो र यो हाइवेमा यति अब भने कान्ति लोकपथ अर्थात् चौघडाबाट छोड्दै मदन भण्डारी हाइवेतर्फ लाग्दैछु। यो मदन भण्डारी लोकपथ यो सडक सिन्धुलीगढी जाने सडक हो। हेटौडाबाट 26 किलोमिटर यात्रा तय गरेपछि 0 किलोमिटर फास्टट्र्याक आइपुग्छ।
अब म भने फास्टट्र्याकको नजिकै नजिकै आइपुग्न लागेको छु। तपाईँले अगाडिपट्टि देख्न सक्नुहुन्छ फास्टट्र्याक आउनै लागेको छ र यो ओह्रालोमा रहेको छ फास्टट्र्याक र यो भने फास्टट्र्याक हो। र हेरौँ अब यहाँको वरिपरिको दृश्य। यही फास्टट्र्याक हेर्नलाई हामी 100 किलोमिटर पार गरेर आयौँ। यही हो नि फास्टट्र्याक? हजुर यही हो के? उता हेरौँ न, यताबाट यता आएको। यता जानलाई कस्तो छ बाटो?
बाटो त छैन नि सर, यहाँबाट अगाडिबाट गएपछि तपाईँको पहिरो सब बाटो पुरेको छ, त्यहाँबाट चाहिँ देख्न पाइयो।
बन्द भइसक्यो? ए त्यहाँबाट देख्न पाइयो है, यहाँबाट त बन्द।
तल पनि छ फास्टट्र्याक, उता पनि फास्टट्र्याक त हो नि।
ए यो त्यो पनि ए त्यहाँ जानलाई चाहिँ यसरी
उता पनि फास्टट्र्याक हो। त्यो जुन त्यो निलो देख्नु भएको छ नि, यहाँ तल जानु, तल गइसकेपछि लगभग यहाँबाट लगभग एउटा ओह्रालो छ, ओह्रालो सक्ने बित्तिकै ठ्याक्कै तपाईँको दाहिनेमा एउटा यस्तै यस्तै बोर्ड छ, ऊ त्यस्तै बोर्ड छ, त्यहाँबाट यता छिर्छ, त्यहाँबाट चाहिँ सिधै हाम्रो निजगढतिर पुगिन्छ।
ए हो हो ए ए त्यहाँ नि सम्ममा छ है, सजिलो छ।
त्यहाँ चाहिँ सबै सम्म छ, यहाँबाट चाहिँ सिधै तपाईँको यता पुगिन्छ।
अनि यो चाहिँ यसरी घुमेको र यो यसरी घुमेको यो
यो यसरी घुमेर ऊ त्यता जोडिन्छ।
हो। ए यसो गरौँ सर, यति बेला हामी फास्टट्र्याकमा आइसकेका छौँ र यो 0 किलोमिटर हो खासमा। हेटौडाबाट 26 किलोमिटर हामी यहाँ आइसकेपछि चाहिँ यस्तो देख्न सक्छौँ। यहाँको नि अलिअलि राखौँ न होइन। र यो चाहिँ सिन्धुलीगढी जाने हाइवे हो बाटो, र यतापट्टि यसरी देख्न सक्नुहुन्छ। र अगाडि तपाईँले देखिराख्नु भएको यो चाहिँ फास्टट्र्याक हो होइन। यो चाहिँ हेटौडाबाट 26 किलोमिटर हामी यहाँ तल आइसकेपछि यो देख्न सक्छौँ। र आज तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु। र यहाँबाट अगाडि जानलाई चाहिँ असहज छ, पहिरो गएको छ र बाटो चाहिँ अलिकति गाह्रो छ, त्यसकारण हामी आज यहाँ जाँदैनौँ। र हामी अब चाहिँ यहाँबाट लेन डाँडातर्फ जाँदैछौँ र त्यहाँको दृश्य देखाउने प्रयास गर्दैछौँ। र यो नै हो। र यहाँबाट तपाईँले यो साइडमा पनि देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँ ठ्याक्कै यो पारी देखिराख्नु भएको त्यहाँ जोडिनेछ र जोडिसकेपछि तलतिर मोडिएको छ र यसरी चाहिँ यहाँ बन्दैछ। र यहाँ पनि गगनचुम्बी पिल्लर हालेर चाहिँ यहाँ चाहिँ पुल बनाउनु पर्ने देखिन्छ हो। र यसपछि यो चाहिँ ठाउँ म यति बेला तपाईँलाई देखाइरहेको छु। यो चाहिँ फास्टट्र्याकको यहाँ फ्लाइओभर ब्रिज बन्नेछ र यो सडक सिन्धुलीगढीतर्फ जाने सडक हो र यतातर्फ भने हेटौडा। यहाँ निकै ठुलो ब्रिज निर्माण गर्नुपर्ने हुन्छ, किनकि यतापट्टि दक्षिण साइडमा जुन देखिराख्नु भएको छ यो निजगढतर्फ अर्थात् तराईतर्फ जाने वे हो जुन फास्टट्र्याक बन्दैछ। र यतापट्टि भने यो पूर्व र यतापट्टि भने उत्तरतर्फ काठमाडौँतर्फ जाने हो। र यो यहाँ 0 किलोमिटर रहेको छ।